यदि मैले तपाईलाई आदमदेखि अहिलेसम्म परमेश्वरले एउटा मात्र विश्वासी समूहलाई डोर्याउनु भएको छ भने के हुन्छ? एउटा यस्तो जाति जसले संसारले मुख फर्काउँदा पनि उहाँका आज्ञाहरू पालन गर्यो। तर आजको मण्डलीहरूमा हामीलाई भनिन्छ आज्ञाहरू खारेज गरिएका थिए। यदि त्यो सत्य हो भने प्रकाशको पुस्तकले किन अन्तिम दिनहरूमा परमेश्वरका जनहरूले परमेश्वरका आज्ञाहरू पालन गर्छन् र येशूको गवाही दिन्छन् भनी भन्दछ? प्रिय मित्रहरू, यो केवल एउटा गलतफहमी मात्र होइन, यो ईसाई इतिहासकै सबैभन्दा ठूलो धोका हो र यसकारण धेरै ढिलो हुनु अघि नै तपाईले सत्य जान्न आवश्यक छ। जब म विभिन्न सम्प्रदायका विश्वासीहरूसँग बाइबल अध्ययन गर्दछु र भन्छु परमेश्वरले एउटा मात्र जातिलाई डोर्याउनुहुन्छ, यो कुराले प्राय उनीहरूलाई अचम्ममा पार्दछ। तिनीहरू छक्क परेर मलाई हेर्छन् र सोध्छन्, यो कसरी हुन सक्छ? यदि धेरै सम्प्रदायहरू हुँदाहुँदै पनि परमेश्वरले कसरी एउटा मात्र जातिलाई डोर्याउन सक्नुहुन्छ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि यो सत्य हो भने के हुन्छ? यदि अदनको बगैँचादेखि ख्रीष्टको दोस्रो आगमनसम्म परमेश्वरले सधैँ एउटा मात्र विश्वासी वंशलाई डोर्याउनु भएको छ भने, यदि त्यसो हो भने के तपाईँ त्यो एउटा जातिको हिस्सा बन्न जे पनि गर्न तयार हुनुहुने थिएन र? के तपाईँ यसो भन्नुहुने थिएन र? प्रभु, त्यो एउटा वंश जहाँ भए पनि तपाईँले जहाँ डोराइरहनु भएको छ र म त्यहाँ हुन चाहन्छु। त्यसैले आज हामी बाइबल खोल्नेछौँ र त्यो ईश्वरीय वंशलाई पछ्याउनेछौँ र अध्ययन गर्नेछौँ। हामी हेर्नेछौँ कि पाप संसारमा प्रवेश गरेपछि परमेश्वरले कसरी आफ्ना जनहरूलाई डोर्याउन थाल्नुभयो, कसरी उहाँले इतिहासभरि सत्यको रक्षा गर्नुभयो र कसरी त्यो एउटा विश्वासी वंश आजसम्म अटुट रूपमा जारी छ। हाम्रो यात्रालाई हामी सबै कुराहरू सुरुवातदेखि हेर्नेछौँ, यानि अदनको बगैँचादेखि हाम्रो यात्रालाई सुरु गर्नेछौँ। र यहाँ हामीले सुरुदेखि नै बुझ्न आवश्यक एउटा कुरा छ। परमेश्वरले सधैँ आफ्ना जनहरूलाई करार, प्रतिज्ञा, सम्बन्ध र भरोसाको माध्यमबाट डोर्याउनुहुन्छ। आदम र हव्वालाई सृष्टि गर्नु भइसकेपछि परमेश्वरले तिनीहरूसँग पहिलो करार बाँध्नुभयो र त्यो करार के थियो? त्यो थियो, यदि तिमीहरूले असल र खराबको ज्ञान दिने रुखको फल नखाने मेरो आज्ञा पालन गर्यो भने तिमीहरू जिउनेछौ, तर यदि तिमीहरूले अवहेलना गर्यो भने तिमीहरू निश्चित रूपमा मर्नेछौ। यो केवल एउटा चेतावनी मात्र थिएन, यो एउटा पवित्र सम्झौता थियो। परमेश्वर र मानवता बीचको पहिलो करार हो र यसलाई आदर र सम्मान गर्नुपर्ने थियो। तर म तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु, के तपाईँहरूलाई लाग्छ परमेश्वरले आदम र हव्वालाई पहिलो पटक बोल्नुभएको शब्द यदि तिमीहरूले त्यो फल खायो भने तिमीहरू मर्नेछौ भन्ने थियो? अवश्य होइन। त्यो प्रेमको आवाज होइन। प्रेम गर्ने पिताले त्यसरी बोल्नुहुन्न। एकपटक सोच्नुहोस्, यदि तपाईँको एउटा प्यारो छोरा वा छोरी छ भने के तपाईँको पहिलो शब्द तिनीहरूलाई एउटा धम्की हुनेछ? अह, तपाईँ तिनीहरूलाई माया गर्नुहुनेछ। तपाईँ तिनीहरूलाई आफ्नो नजिक राख्नुहुनेछ। कुनै आज्ञा दिनुभन्दा पहिले भरोसा निर्माण गर्नुहुनेछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले ठिक त्यसरी नै काम गर्नुहुन्छ। उहाँले यो नगर भन्नु अघि उहाँले पहिले सम्बन्ध बनाउनुहुन्छ। उहाँ हामीसँग हिँड्नुहुन्छ। उहाँले हामीलाई प्रेमले घेर्नुहुन्छ र त्यसपछि मात्र उहाँले हामीलाई जीवनतर्फ डोर्याउने आज्ञा दिनुहुन्छ। अदनमा त्यस्तै थियो। नखाने आज्ञा नियन्त्रण गर्नको लागि थिएन, यो तिनीहरूलाई रक्षा गर्नको लागि थियो। यो जीवनको करार थियो। तर आदम र हव्वाले त्यो करार तोडे। तिनीहरूले आज्ञा भङ्ग गरे। तिनीहरूले फल खाए र त्यस क्षणदेखि मानव जाति परमेश्वरको आवाजबाट टाढा भौतारिरहने हराएको भेडाहरू जस्तै भयो। र त्यसपछि के भयो? तिनीहरूकै छोरा कैनले आफ्नो भाइ हाबिलको हत्या गरे। पहिलो मानव रगत बगाइयो एउटा दाईको हातबाट। र यहाँ साँच्चै अचम्म लाग्दो कुरा के छ भने आदमका सन्तानहरूमध्ये थोरैले मात्र परमेश्वरलाई पछ्याउने छनौट गरे। थोरै मात्र उहाँको मुक्तिको प्रस्ताव स्वीकार गर्न इच्छुक थिए। उत्पत्ति 4 र 5 अध्यायमा हामीलाई एउटा शक्तिशाली कुरा देखाइएको छ।
दुई पारिवारिक वंशहरू जुन आदमबाट आएका छन्, एउटा कैनको वंश हो र अर्को सेथको वंश हो। अब म तपाईलाई सोध्न चाहन्छु, यीमध्ये कुन वंशबाट परमेश्वरले आफ्नो वचन र आफ्ना आज्ञाहरूको रक्षा गर्नुभयो? यो सेथको वंशबाट थियो। सुसमाचार र परमेश्वरले आदम र हवालाई दिनुभएको ईश्वरीय करार तिनीहरू पतनपछि हराएनन्, तिनीहरू हस्तान्तरण गरिए। सेथबाट एनोससम्म, केनानसम्म, त्यसपछि हनोक, मतुसेला, लेमेक र अन्तमा नोआ बाजेसम्म। विश्वास हस्तान्तरण गरिएको 10 पुस्तालाई हामी हेर्न सक्छौँ। त्यो संसार जसमा अन्धकार बढिरहेको थियो, त्यहाँ सत्यको ज्योति बोक्ने 10 पुस्ता खडा भएको थियो। त्यसरी मुक्ति प्रभावित भयो। एउटा विश्वासी वंश मार्फत परमेश्वरले आफ्ना जनहरूलाई डोर्याउनु भयो। त्यसो भए हामी यो सब किन हेरिरहेका छौँ? किनकि यदि हामीले परमेश्वरले इतिहासभरि कसरी काम गर्नुभयो भन्ने कुरा बुझेनौँ भने हामी आज कहाँ छौँ भन्ने कुरा कहिले थाहा पाउने छैनौँ। हामी कुन आत्मिकी वंशमा छौँ भन्ने कुरा थाहा पाउने छैनौँ। हामी सत्यका जनहरूसँग हिँडिरहेका छौँ वा विनाशतर्फ गइरहेको भिडमा बिस्तारै बहकिरहेका छौँ भन्ने कुरा पनि थाहा पाउने छैनौँ। अब एक क्षणको लागि यसको बारेमा सोच्नुहोस्। आदम र हवाको 10 पुस्तापछि सम्पूर्ण पृथ्वी दुष्टताले भरिएको थियो। संसार पापमा डुबिरहेको थियो। यो यति चाँडो कसरी भयो? यसको कारण यो हो, आमा बुवाको विश्वास कहिले पनि छोराछोरीमा हस्तान्तरण भएन। आदमले परमेश्वरलाई चिन्थे, उनी परमेश्वरसँग हिँडे, तर त्यो विश्वास कैनसम्म पुगेन। र जब कैनले सत्यलाई अस्वीकार गरे, उनका छोराछोरीहरू र तिनीहरूका छोराछोरीहरूले पनि परमेश्वरलाई चिन्ने मौका गुमाए। किनकि कैनले मुख फर्काए, उनको सम्पूर्ण पारिवारिक वंशले उनलाई त्यही बाटोमा पछ्यायो र जब जल प्रलय आयो त्यो सम्पूर्ण वंश नष्ट भयो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया मलाई सुन्नुहोस्। तपाईँको विश्वास परमेश्वरलाई पछ्याउने वा अस्वीकार गर्ने तपाईँको निर्णय केवल तपाईँको बारेमा मात्र होइन। यो केवल तपाईँको जीवनको प्रश्न मात्र होइन। तपाईँको निर्णयले तपाईँको छोराछोरीको अनन्त भविष्यलाई आकार दिन सक्छ र तिनीहरूका छोराछोरीलाई पनि। यदि मैले परमेश्वरबाट मुख फर्काएर यस संसारको पछि लागेँ भने म आफ्नो आत्मालाई मात्र खतरामा पारिरहेको छैन। मैले आफ्नो सम्पूर्ण घर परिवारलाई प्रभुलाई चिन्ने अवसरबाट वञ्चित गरिरहेको हुन सक्छु। मैले यो आफ्नै आँखाले देखेको छु। मैले परिवारहरूलाई आत्मिक रूपमा टुक्रिएको देखेको छु, किनकि एक पुस्ताले परमेश्वरलाई अस्वीकार गर्यो र यसले हरेक पटक परमेश्वरको हृदयलाई तोड्दछ। परमेश्वरले आदमलाई दिनुभएको सन्देश र सुसमाचार तिनीहरू हराएनन्। तिनीहरू सेथको वंश मार्फत हस्तान्तरण गरिए। सेथका सन्तानहरू विश्वासी जन भए जसलाई परमेश्वरले डोर्याउनु भएको थियो। तिनीहरू जीवित माध्यम बने जसबाट सत्य प्रभावित भयो र सुरक्षित गरियो। तर म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँलाई लाग्छ शैतान चुपचाप बस्नेछ र त्यसो हुन दिनेछ? बिल्कुलै होइन। यदि परमेश्वरको वचन यो एउटा विश्वासी वंश मार्फत फैलिन लागेको थियो भने शैतानले आक्रमण गर्नुपर्ने थियो। उसले यसलाई भ्रष्ट पार्नुपर्ने थियो र उसले प्रयास गर्यो। शान्ति तरिकाले व्यक्तिगत कुराको उसले प्रयोग गर्यो, उसले विवाहको प्रयोग गर्यो। यो नै उसको रणनीति थियो। उत्पत्ति 6 अध्यायले कसरी पापले सम्पूर्ण संसारलाई कब्जा गर्न लाग्यो भन्ने कुरा बताउँदछ। यसले के भन्छ पढौँ। उत्पत्ति 6:1 अनि 2 पद। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। यसको मतलब के हुन सक्छ? परमेश्वरका छोराहरू सेथका सन्तान थिए, जसले अझै पनि परमेश्वरको वचनलाई समातिरहेका थिए र उसका आज्ञाहरू पालन गरिरहेका थिए। तर तिनीहरूले मानिसका छोरीहरूसँग विवाह गर्न थाले, यानि कैनका सन्तानहरू जो मूर्ति पूजातिर लागेका थिए। र जब परमेश्वरका जनहरू संसारका जनहरूसँग मिसिए, सत्य कमजोर हुन पुग्यो, सम्झौता भित्र पस्यो, विश्वास र मूर्ति पूजा एकसाथ मिल्न पुगे र पाप डढेलो जस्तै फैलिन थाल्यो। अब यो कुरालाई नबिर्सनुहोस्। जल प्रलय आउनु अघि मानिसहरू सयौं वर्षसम्म बाँच्थे। औसत आयु 900 वर्षभन्दा बढी थियो। त्यसैले कल्पना गर्नुहोस् कति छोराछोरीहरू जन्मे होलान्, दर्जनौं, सायद प्रति परिवार सयौं पनि जन्मे होलान्। परमेश्वरको योजना यी पुस्ताहरूलाई धार्मिकताले पृथ्वी भर्न प्रयोग गर्ने थियो, तर यहाँ के भयो? अनाज्ञाकारिता सत्यभन्दा छिटो फैलियो, मूर्तिपूजा विश्वासभन्दा छिटो बढ्यो र जब पापीहरू शताब्दीौंसम्म बाँच्छन् त्यो आशिष होइन, किनकि दुष्टता बढ्ने मात्र होइन, यो गुणन हुँदै जान्छ। अन्तत आदम र हब्बाबाट हस्तान्तरण भएको सुसमाचार लगभग हराइसकेको थियो। सत्य धमिलो हुँदै गइरहेको थियो र परमेश्वरलाई पृथ्वीमा उहाँसँग हिँड्ने कोही भेट्टाउन मुस्किल थियो। हो, उहाँले तिनीहरूसँग बिन्ती गर्नुभयो। उहाँले हनोक, मतुसेल जस्ता सन्देशवाहकहरू पठाउनुभयो। उहाँले आह्वान गर्नुभयो, उहाँले चेतावनी दिनुभयो, उहाँ रुनुभयो। तर नोआ बाजेको समयसम्म एउटा मात्र परिवारले सुन्यो, केवल एउटा परिवार मात्र, केवल नोआ बाजे र उनको घर परिवारले मात्र करारको सम्मान गरे। अरू सबैले मुख फर्काएका थिए। प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, के तपाईँहरूले अब शैतानका आक्रमणहरू कति निर्मम, कति दुष्ट छन् भन्ने कुरा देख्नुभयो? आदम र हव्वा 900 वर्षभन्दा बढी बाँचे। तिनीहरूसँग छोराछोरी र नाति नातिनीहरूको पुस्ताहरू थियो। तर जब जल प्रलय आयो, एउटा घर परिवार बाहेक तिनीहरूको सम्पूर्ण पारिवारिक वंश गयो। त्यो चित्त बुझाउने कुरा होइन, त्यो डरलाग्दो कुरा हो। तैपनि मानिसहरूले जल प्रलयलाई हेर्छन् र परमेश्वरलाई दोष दिन्छन्। तिनीहरू भन्छन्, प्रेमिलो परमेश्वरले कसरी सम्पूर्ण संसारलाई नाश गर्न सक्नुहुन्छ? तर तिनीहरूले उहाँलाई कति गहिरो रूपमा गलत बुझेका छन्। परमेश्वरले हतारमा न्याय गर्नु भएन, उहाँले पर्खनुभयो। उहाँले 1000 वर्षभन्दा बढी पर्खनुभयो। त्यो परमेश्वर जो पर्खनुहुन्छ, त्यो परमेश्वर जसलाई हामी सुन्छौँ भने हामीलाई बचाउन चाहनुहुन्छ। र जब तपाईँले त्यो देख्नुहुन्छ, जब तपाईँले त्यो हृदय बुझ्नुहुनेछ, तपाईँले उहाँको प्रतिरोध गर्नुहुने छैन। तपाईँले भन्नुहुनेछ, प्रभु, यदि यो तपाईँको वचन हो भने म तपाईँले भन्नुभएको जे पनि गर्नेछु। यो त्यो हृदय हो जसलाई परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। पवित्रता त्यहीँबाट सुरु हुन्छ। अब जल प्रलयपछि परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभयो, एउटा करार जुन गर्जन वा आगोले होइन तर सुन्दरताले छापिएको थियो, अनुग्रहले र ज्योतिले छापिएको थियो। उहाँले इन्द्रेणी दिनुभयो, किन? ताकि हरेक पटक जब हामी माथि हेर्छौँ र आकाशमा यो देख्छौँ, हामीले यो कुरालाई याद गर्नेछौँ। यदि हामी पापमा लागिरह्यौँ भने न्याय हुनेछ, तर साथै परमेश्वर दयालु हुनुहुन्छ र उहाँ आफ्ना प्रतिज्ञाहरू पालन गर्नुहुन्छ। त्यसैले जल प्रलयपछि परमेश्वरले कसलाई डोर्याउन जारी राख्नुभयो? कसले सत्यको मसाल बोके? एउटा मात्र परिवार बाँकी थियो, एउटा मात्र वंश उभिएको थियो र त्यो वंश नोआ बाजेको वंश थियो। उनी 500 वर्षको भएपछि नोआ बाजेका 3 छोराहरू थिए, सेम, हाम र येपेत। र यी 3 छोराहरू मात्र उहाँसँगै जहाजमा चढेका थिए। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि आदमका सन्तानहरू 900 वर्षभन्दा बढी बाँचे र तिनीहरूमध्ये अधिकांशले 65, 80, सायद 150 वर्षको उमेरमा छोराछोरी जन्माउन थाले भने बाइबलले नोआ बाजेले 500 वर्षसम्म छोराछोरी जन्माएनन् भनी किन भन्दछ? उत्पत्ति 5:32 भन्दछ, नोआ 500 वर्षका हुँदा उनको छोराहरू सेम, हाम र येपेत जन्मे। यसको मतलब के हुन सक्छ? के यसको मतलब नोआ बाजेले 500 वर्षसम्म पर्खिए र त्यसपछि अचानक 3 मात्र छोराछोरी जन्माए? मलाई त्यस्तो लाग्दैन। यो सम्भव छ कि अरूहरू जस्तै नोआ बाजेका धेरै छोराछोरी थिए, तर तिनीहरूमध्ये 3 जनाले मात्र आज्ञा पालनमा हिँड्ने छनौट गरे। 3 जनाले मात्र आफ्नो बुवाको चेतावनीमा विश्वास गरे। 3 जनाले मात्र उनलाई जहाजमा पछ्याए, सेम, हाम र येपेत। र बाँकीको बारेमा के भन्नुहुन्छ? तिनीहरू जल प्रलयमा हराए। किन? किनकि नोआ बाजेको विश्वास तिनीहरूसम्म पुगेन। उनको दृढ विश्वास, उनको आज्ञाकारिता र स्वीकार गरिएन। तिनीहरूले सन्देश सुने तर तिनीहरूले विश्वास गर्न सकेनन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वास कहिल्यै स्वत वंशानुगत हुँदैन। यो व्यक्तिगत रूपमा प्राप्त गर्नुपर्दछ र त्यो हाम्रो छोराछोरीको लागि पनि सत्य हो। जल प्रलयपछि नोआ बाजे र उनका 3 छोराहरू एउटा एकदमै नयाँ संसारमा पाइला राखे। तर तीमध्ये कसले सन्देशलाई अगाडि बढाए? सेम। बाइबल स्पष्ट छ। परमेश्वरले आफ्नो सत्यको रक्षा गर्न सेमको वंश रोज्नुभयो।
उनका सन्तानहरू त्यो अटुट श्रृङ्खलाको अर्को कडी बने। उत्पत्ति 11:10 पदले हामीलाई यो भन्दछ। प्रेमको वृत्तान्त यही हो। जलप्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेम अर्पक्षेदको पिता भए र यो जारी छ। अर्पक्षेदले सेलहलाई जन्म दिए, सेलहले एबेरलाई जन्म दिए र वंश जारी रहन्छ जबसम्म यो अब्राहम नाम गरेको मानिससम्म पुग्दैन। यसैले फेरि फर्केर हेरौँ। परमेश्वरले आफ्नो वचन आदमलाई दिनुभयो। आदमले यसलाई सेतलाई हस्तान्तरण गरे। सेतको वंश नोआ बाजेसम्म पुग्यो। नोआ बाजेले यसलाई सेमलाई हस्तान्तरण गरे र सेमको वंश अब्राहमसम्म पुग्यो। के तपाईँहरूले यो देख्नुभयो? सुरुदेखि नै परमेश्वरसँग सधैँ एउटा विश्वासी वंश थियो, एउटा मात्र अटुट वंशका मानिसहरू जसको माध्यमबाट उहाँले आफ्नो वचनको रक्षा गर्नुभयो र आफ्नो मुक्तिको योजना गर्नुभयो। अब यसलाई गलत रूपमा नबुझ्नुहोस्। परमेश्वरले एउटा मात्र परिवारलाई माया गर्नुभयो र अरूलाई व्यवस्था गर्नुभयो भन्ने होइन। उहाँ सम्पूर्ण संसारलाई माया गर्नुहुन्छ, तर उहाँको विधि सधैँ एउटै रहेको छ। पहिला उहाँले एउटा विश्वासी जाति खडा गर्नुहुन्छ जसले उहाँको सत्यलाई स्वीकार गर्छ। त्यसपछि उहाँले अरू सबैसँग त्यो सत्य बाँड्नको लागि तिनीहरूलाई प्रयोग गर्नुहुन्छ। यो नै ढाँचा हो, यो नै रणनीति हो। उत्पत्तिदेखि प्रकाशसम्म यो कहिल्यै परिवर्तन भएको छैन। त्यसो भए आजको बारेमा के भन्नुहुन्छ? यदि परमेश्वरले सधैँ यसरी नै काम गर्नुभएको छ भने हामीले सोध्नुपर्छ, प्रभु आज तपाईँले कसलाई डोर्याउनु भएको छ? त्यो विश्वासी वंश अहिले कहाँ छ? किनकि यो केवल इतिहास मात्र होइन, यो पहिचान हो। यो तपाईँ कहाँ उभिनुहुन्छ भन्ने बारेमा हो। र त्यसैले बाइबलका वंशावलीहरू महत्त्वपूर्ण छन्। तिनीहरू नामहरूको सूची मात्र होइनन्, तिनीहरू ईश्वरीय मार्गचित्र हुन्। प्रत्येक नाम परमेश्वरले भन्नुभएको हो। त्यो पुस्तामा मैले मेरो सत्यको रक्षा गर्न यो व्यक्तिलाई खडा गरेँ र तपाईँको पुस्तामा म तपाईँलाई बोलाइरहेको छु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले अझै बोलाइरहनु भएको छ। अहिले नै उहाँले भनिरहनु भएको छ, आओ विश्वासको वंशमा प्रवेश गर, मैले डोराइरहेका जनहरूको भाग बन। त्यसैले म आज यो सन्देश प्रचार गरिरहेको छु। सत्य बाँड्न मात्र होइन, तर उहाँको आह्वानलाई जवाफ दिनको लागि यो सन्देश बाँड्दैछु। अब म तपाईँलाई सोध्न चाहन्छु, के त्यो विश्वासी वंश कहिल्यै टुक्रिएको छ? एकपटक पनि छैन। आदमदेखि सेतसम्म, नोआ बाजेसम्म, सेमसम्म, अब्राहमसम्म परमेश्वरसँग सधैँ एउटा जाति थियो। र यस सन्देशको दोस्रो भागमा हाम्रो पुस्तासम्म हामी त्यो वंश कसरी जारी रह्यो भन्ने कुरा हेर्नेछौँ। जलप्रलयपछि नोआ बाजे 350 वर्षसम्म जीवित रहे। के तपाईँ नोआ बाजेले आफ्ना छोराछोरीलाई सिकाउँदा उनको हृदयमा भएको आगोको कल्पना गर्न सक्नुहुन्छ? जलप्रलय जसले सम्पूर्ण संसारलाई निल्यो, तिनीहरूलाई त्यसको सम्झना गराउँदै उहाँले तिनीहरूसँग कति बिन्ती गर्नुभयो होला। मलाई लाग्छ उहाँले तिनीहरूलाई आफूसँग भएको सबै कुरा सिकाउनु भयो। जोस, तत्परता, प्रेमका साथ उहाँले सबै कुराहरू सिकाउनु भयो। तर यहाँ मनन गर्नुपर्ने सत्य छ के नोआ बाजेका सबै छोराहरू परमेश्वरले डोराइरहनु भएको समूहमा रहे? होइन, सबै होइनन्। र त्यो समूहबाट एकजना मानिस बाहिर निस्केको थियो, उसको नाम हाम थियो। नोआ बाजेको छोरा हाम कनानीहरूका पूर्वज भए। ती कनानीहरू जो मूर्ति पूजामा लागे र स्वर्गका परमेश्वरको विरुद्धमा विद्रोह गरे। र वर्षौंपछि जब इजरायल उजाड स्थानमा 40 वर्ष बिताएर कनानको भूमिमा प्रवेश गर्न लागेका थिए, तब परमेश्वरले एउटा अचम्म लाग्दो आज्ञा दिनुभयो, कुनै पनि जीवित प्राणीलाई जीवित नछोड्नु। किन? किनकि कनानीहरूले आफूलाई पूर्ण रूपमा परमेश्वरबाट अलग गरेका थिए। तिनीहरू सत्यका शत्रु भएका थिए। तिनीहरूको विनाश अनियमित थिएन। यो जीवनको वचनलाई अस्वीकार गर्ने पुस्ताहरूको अन्तिम परिणाम थियो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब कोही मानिस परमेश्वरले डोर्याउनु भएको विश्वासी समूहमा हिँड्न अस्वीकार गर्छ, तब यस्तो हुन्छ, तिनीहरूलाई त्यसै छाडिन्छ र अन्ततः सम्पूर्ण पारिवारिक वंश बर्बाद हुन्छ। र त्यो कुरा नौलो होइन, यो धर्मशास्त्रमा बारम्बार भएको छ। के तपाईँहरूले ठुलो चित्र देख्न थाल्नुभयो त? अब हामी अझ अगाडि बढौँ, किनकि हामको वंशको पतनपछि विद्रोहको अर्को क्षण आयो। त्यो क्षण जसले मानवताको दिशालाई फेरि आकार दियो। त्यो क्षण बाबेलको धरहरा थियो।
यो प्रारम्भिक मानव इतिहासको सबैभन्दा अचम्म लाग्दो क्षणहरूमध्ये एक हो। जलप्रलयपछि मानवतालाई एउटा ताजा सुरुवात दिएको थियो, तिनीहरूलाई दोस्रो मौका दिइएको थियो। तैपनि त्यसको केही पुस्तापछि मात्र अर्को ठूलो विद्रोह उठ्यो। के भयो? मानिसहरू बढ्न र सँगै बस्न थाले। तिनीहरूले सहरहरू बनाए, तिनीहरू बलिया भए र बिस्तारै तिनीहरू फेरि परमेश्वरबाट तर्किए। त्यसपछि धरहरा आयो, बाबेलको धरहरा। तिनीहरूलाई इन्द्रेणीको बारेमा थाहा थियो। तिनीहरूले प्रतिज्ञा सुनेका थिए, परमेश्वरले फेरि कहिले जलप्रलयले संसारलाई नाश गर्नुहुने छैन। तर आकाशमा त्यो चिन्ह हुँदा पनि तिनीहरूले अझै धरहरा बनाए। तिनीहरूले आज्ञा पालनभन्दा घमण्डलाई रोजे। र यस बाटोमा तिनीहरूलाई कसले डोर्यायो? निम्रोद, हामको नाति। यस बारेमा सोच्नुहोस्। निम्रोदका हजुरबुवा हाम जल प्रलयमा बाँचेका थिए। उनले यो सब देखे। विनाश, दया र करारलाई उसले देखेका थिए। तैपनि 200 वर्षभन्दा कम समयमा उनको नातिले आफ्नै परिवारलाई बचाउने परमेश्वरको विरुद्धमा विद्रोह गरिरहेका थिए। त्यो कसरी हुन गयो? किनकि नोआ बाजेको विश्वास हस्तान्तरण भएन। कतै न कतै यो रोकियो र जब विश्वास रोकिन्छ तब धर्मत्याग सुरु हुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ध्यान दिएर सुन्नुहोस्। विश्वास हस्तान्तरण स्वत हुँदैन। अब म तपाईँहरूलाई केही कुरा भन्न अथवा सोध्न चाहन्छु। निम्रोद र मानिसहरूले बाबेलको धरहरा बनाउने निर्णय किन गरे? परमेश्वरको इच्छा स्पष्ट थियो कि मानिसहरू उहाँले सृष्टि गर्नुभएको सुन्दर पृथ्वीमा फैलिनेछन्, उपत्यका र पहाडहरूमा शान्तिपूर्वक बस्नेछन् र उहाँले संरचना बमोजिम संसारको आनन्द लिनेछन्। तर तिनीहरूले परमेश्वरको योजनालाई अस्वीकार गरे। तिनीहरू तितर बितर हुन चाहेनन्। तिनीहरू परमेश्वरको सृष्टिको शान्त सुन्दरतामा बस्न चाहेनन्। तिनीहरू एउटै ठाउँमा जम्मा हुन, एउटा विशाल सहर बनाउन र आफ्नो लागि नाम बनाउन चाहन्थे। उत्पत्ति 11:4 पदमा तिनीहरूले के भन्छन् त्यसमा ध्यान दिनुहोस्। लौ, हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। के तपाईँहरूले त्यसको पछाडिको कारण हृदय सुन्नुभयो? यो घमण्ड हो, यो डर हो, यो आत्मा संरक्षण हो। तिनीहरू ठुलो कुरा बनाउन चाहन्थे, तिनीहरू स्मरणीय हुन चाहन्थे र तिनीहरू परमेश्वरमा निर्भर हुन चाहँदैनथिए। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के त्यो आजको संसार जस्तो लाग्दैन? जालमा माछा जस्तै थुपारिएका जस्तै लाखौँ मानिसहरू भिडभाड भएका सहरहरूमा कोचिएर प्रसिद्धि, सुरक्षा र आरामको पछि लागिरहेका छन्। यो परमेश्वरको डिजाइन कहिल्यै थिएन। र जब अपरिवर्तित हृदयहरू एकसाथ जम्मा हुन्छन् तब पाप डढेलो जस्तै फैलिन्छ। तर धरहरा बनाउनुको कारण त्यो मात्र होइन। तिनीहरूले यो बनाए किनकि तिनीहरूले परमेश्वरको प्रतिज्ञामा पूर्ण रूपमा विश्वास गरेका थिएनन्। परमेश्वरले पृथ्वीलाई फेरि कहिले जलप्रलयले नाश नगर्ने कुरा पहिले नै भन्नुभएको थियो। उहाँले तिनीहरूलाई आफ्नो करारको चिन्हको रूपमा इन्द्रेणी पनि दिनुभएको थियो। उत्पत्ति 9:11 पदमा परमेश्वर आफैले यो प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूसित यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिल्यै प्रलयको पानीले नष्ट हुने छैन अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिल्यै जलप्रलय हुने छैन। तर तिनीहरूले उहाँमा विश्वास गरेनन्। त्यसो भए तिनीहरूले के गरे? यदि आवश्यक पर्यो भने तिनीहरूले भविष्यमा आउने जल प्रलयबाट बच्न पर्याप्त अग्लो धरहरा बनाए। यो अविश्वास थियो, रणनीतिको रूपमा विद्रोह थियो, डर योजनाको रूपमा प्रकट भएको थियो र परमेश्वरले यसलाई नाम दिनुभयो बाबेल। अब यहाँ विडम्बना छ, बाबेलको अर्थ भ्रम हो, तर तिनीहरूको संस्कृतिमा यसको अर्थ परमेश्वरसम्म पुग्ने प्रवेशद्वार पनि थियो। यसबारे सोच्नुहोस्, तिनीहरूले विद्रोहले भरिको कुरालाई पवित्र लाग्ने नाम दिए। तिनीहरूले यसलाई परमेश्वरसम्म पुग्ने प्रवेशद्वार भने, तर यो वास्तवमा घमण्डको स्मारक थियो। धोकाले ठिक यसरी काम गर्दछ। यसले आफूलाई आत्मिक भाषामा बेर्दछ। यो बाहिरबाट राम्रो देखिन्छ, तर यो परमेश्वरको वचनको प्रत्यक्ष विरोधमा खडा हुन्छ। त्यसैले धेरै मानिसहरू सामेल भए र यो आज पनि हुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी झुटा सिद्धान्तहरू मण्डलीमा पस्दछन्। तिनीहरू प्रेरणादायक लाग्न सक्छन्, तिनीहरू धार्मिक देखिन्छन्, तर तिनीहरू परमेश्वरको वचनको प्रत्यक्ष विरोधमा हुन्दछन्। र यदि हामी सत्यमा आधारित छैनौँ भने हामी भिडमा बहकिनेछौँ। म यो स्पष्ट रूपमा भन्न चाहन्छु, जब तपाईँ परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास गर्न छोड्नुहुन्छ, तपाईँ आफ्नै धरहरा निर्माण गर्न थाल्नुहुन्छ र तपाईँले यसलाई बेबिलोन नभन्नुहोला, तर यसको पछाडिको भावना उही हो। यो त्यही भावना हो जसले भन्छ, मैले आफूलाई बचाउन आवश्यक छ, मैले सुरक्षित महसुस गर्न केही बनाउन आवश्यक छ, म यसलाई सम्हाल्न लागि परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्न सक्दिनँ। कसैले धनको धरहरा बनाउँदछन्, अरूले उपलब्धिहरू थुपार्दछन्, कसैले हैसियत, शिक्षा वा प्रभावमा भर पर्दछन्। तर मूलमा यो सबै समान छ। यी सब परमेश्वर बिना आफूलाई सुरक्षित महसुस गर्ने प्रयासहरू मात्र हुन्। त्यो बेबिलोनको भावना हो र त्यो भावनाले सधैँ मानिसहरूलाई परमेश्वरले डोर्याइरहनु भएको विश्वासी मार्गबाट टाढा लैजान्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँ यसलाई देख्न सक्नुहुन्छ? बेबिलोनको भावना आधुनिक मण्डलीमा प्रवेश गरेको छ। त्यसो भए परमेश्वरले कस्तो करार गर्नुभयो? यो थियो, परमेश्वरले अब्राहमबाट एउटा राष्ट्र खडा गर्ने प्रतिज्ञा गर्नुभयो, एउटा यस्तो मानिस जसको माध्यमबाट उहाँको वचन सुरक्षित र घोषणा गरिनेछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब परमेश्वरको वचन र आज्ञाहरू हराउने खतरामा थिए तब उहाँले करार बाँध्नुभयो। तर कोसँग? मूर्ति पूजकहरूसँग होइन, बेबिलोनसँग होइन, केवल उहाँ आफैले डोराइरहेको विश्वासी समूहसँग मात्र बाँध्नुभयो। करार भनेको के हो? यो परमेश्वरको घोषणा हो, यदि तिमीले मेरो वचन पालन गर्छौ भने म तिमीलाई अवश्य बचाउनेछु। परमेश्वरले यस्तो बाचा किन गर्नुहुन्छ? आफ्नो मानिसहरूको हृदयलाई बलियो बनाउन, तिनीहरूलाई साहस र विश्वास दिन, तिनीहरूलाई संसार र शैतानको धोकामा नपर्न बिन्ती गर्न उहाँले यस्तो बाचा बाँध्नुभयो। के परमेश्वरले अब्राहमसँग गर्नुभएको करार पुरा गर्नुभयो? हजुर, उहाँले पुरा गर्नुभयो। उहाँले अब्राहम र सारालाई तिनीहरूको बुढेसकालमा इसहाक दिनुभयो र इसहाकबाट 12 कुलहरू आए जसले इजरायल राष्ट्रको गठन गरे। परमेश्वरले इजरायल राष्ट्र किन सृष्टि गर्नुभयो? किनभने उहाँलाई सत्य बोक्न र सुरक्षित राख्न विश्वासी समूहको आवश्यकता थियो र त्यसैले प्रेरित पावलले यसलाई स्पष्ट रूपमा भने। रोमी 3:1 अनि 2 पदमा यसो भनिएको छ, अब यहुदीलाई के फाइदा छ त, अथवा खतनाको के मोल? हर प्रकारले यसमा ज्यादै लाभ छ। सर्वप्रथम त परमेश्वरको बाणी यहुदीहरूलाई सुम्पिएको हो। यो नै पावलको भनाइ हो। त्यसो भए आजको दिनमा हाम्रो लागि यसले के अर्थ राख्छ? विश्वासी समूहको उद्देश्य के हो? वचनको जिम्मा लिनु, सत्यको रक्षा गर्नु र यसलाई हस्तान्तरण गर्नु नै यस विश्वासी समूहको उद्देश्य हो। त्यसैले जब इजरायल मूर्ति पूजामा फस्यो, परमेश्वरले के गर्नुभयो? उहाँले अगमवक्ताहरू पठाउनुभयो, उहाँले तिनीहरूलाई हप्काउनु भयो, उहाँले सत्यको रक्षा गर्नुभयो। के तपाईँ परमेश्वर र शैतान बीचको तीव्र युद्धलाई देख्न सक्नुहुन्छ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो अडान स्पष्ट हुनुपर्छ। हामीले देखाउनुपर्छ कि हामी कसको पक्षमा छौँ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। परमेश्वरले मूर्ति पूजा गर्ने राष्ट्रहरूलाई कसरी बचाउनुहुन्छ? सत्य बोक्ने विश्वासी समूह मार्फत उहाँले तिनीहरूलाई बचाउनुहुन्छ। सुसमाचार तिनीहरूबाट बाहिर जानुपर्छ। यसरी परमेश्वरले सुरुदेखि अन्त्यसम्म सुसमाचार फैलाउनु भएको छ। अब म अर्को प्रश्न सोध्न चाहन्छु। शैतानले सबैभन्दा तीव्र रूपमा कसलाई आक्रमण गर्दछ? ध्यान दिएर सोच्नुहोस्। यदि शैतानले पृथ्वीबाट परमेश्वरको वचन मेटाउन चाहन्छ भने उसले कसलाई प्रहार गर्नुपर्दछ? सत्य बोक्नेहरूलाई, परमेश्वरका विश्वासी मानिसहरूलाई। तिनीहरू शैतानको प्राथमिक शिकार हुन्, किनभने यदि उसले तिनीहरूलाई हटाउँछ भने सत्य पृथ्वीबाट हराउँदछ। त्यसैले शैतानले विश्वासी समूहमाथि आक्रमण गरिरहन्छ। कहिलेकाहीँ उसले तिनीहरूलाई लोभ्याउन सुन्दर र महिलाहरू पठाउँदछ। कहिलेकाहीँ उसले धोका दिन धन वा मूर्ति पूजा प्रयोग गर्दछ। अन्य समयमा उसले मण्डलीभित्र झुटा अगमवक्ताहरू राख्दछ। यो बाइबलमा देखाइएको असल र खराब बीचको युद्ध हो। अब्राहमको लगभग 2000 वर्षपछि मसीह यहुदाको भूमिमा आउनुभयो र हो, उहाँ परमेश्वरले डोराइरहेको एउटा विश्वासी समूहबाट आउनुभएको थियो। अब कसै कसैले सोध्न सक्छन्, म बुझ्छु कि पुरानो करारमा सत्य यहुदीहरूद्वारा सुरक्षित र हस्तान्तरण गरिएको थियो, तर हामी यहुदी होइनौँ। त्यसैले हामी परमेश्वरले डोराइरहेको मानिसहरूको भाग कसरी बन्न सक्छौँ? हो, त्यो सत्य हो, हामी यहुदी होइनौँ। तर प्रेरित पावलले भने कि जसले ख्रीष्टलाई ग्रहण गर्छ र फेरि जन्मन्छ ऊ अब्राहमको सन्तान हुनेछ।
गलाती 3:28 र 29 पदमा यसो भनिएको छ, अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै छौ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हुनेछौ अथवा हौ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जसले परमेश्वरको वचनमा आफ्नो सम्पूर्ण हृदय र जीवन दिन्छ ऊ अब्राहमको सन्तान हो। के तपाईँ यो कुरामा विश्वास गर्नुहुन्छ? क्रुसपछि नयाँ करारको युग सुरु भयो र यस नयाँ करार युगमा परमेश्वरले डोर्याउने एउटा विश्वासी समूह को बन्यो? यो मण्डली हो। पुरानो करारमा परमेश्वरले पारिवारिक रेखा र वंशावली मार्फत सत्यलाई सुरक्षित हस्तान्तरण गर्नुभयो, तर नयाँ करारमा उहाँले मण्डलीलाई सत्यको जिम्मा दिनुभयो। परमेश्वरले आफ्नो वचन मण्डली यानि येशू र 12 चेलाहरूले स्थापना गर्नुभएको मण्डली मार्फत निरन्तर रहोस् भन्ने योजना बनाउनु भयो। अब के शैतान चुपचाप बसेर त्यो हुन दिन्छ त? अवश्य होइन। उसले गरिबी र सतावटको साथ प्रारम्भिक मण्डलीमा आक्रमण गर्दछ। किन? किनभने ऊ सत्यलाई हस्तान्तरण हुनबाट रोक्न चाहन्छ, सुसमाचारलाई अगाडि बढाउने समूहलाई तोड्न चाहन्छ। त्यसैले रोमी सम्राटहरूको अधीनमा असङ्ख्य विश्वासीहरू शहीद भए। तर यहाँ के भयो? गरिबी र सतावटले मण्डलीलाई कुल्चिएन, तिनीहरूले यसलाई शुद्ध पारे र परमेश्वर विजयी हुनुभयो। प्रारम्भिक मण्डली स्थापना भएको पहिलो 300 वर्षसम्म इसाई धर्म एकताबद्ध शरीरको रूपमा खडा भयो। एउटै सुसमाचार, एउटै सत्य, एउटै आज्ञा, एउटै उपासनाको दिनमा खडा थियो। यो धारणा होइन, इतिहासले यसलाई पुष्टि गर्दछ। तर जब शैतानले गरिबी र सतावटले अब काम नगरेको देख्यो, उसले मण्डलीको इतिहासमा सबैभन्दा ठुलो धोका दियो। त्यो के थियो? उसले अर्को समूह खडा गर्यो, एउटा झुटो मण्डली खडा गर्यो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले सधैँ एउटा विश्वासी समूह डोर्याउनुहुन्छ, तर शैतानले सधैँ मानिसहरूलाई भ्रमित र गुमराह गर्न दोस्रो समूह सृजना गर्दछ। सुरुदेखि नै दुई समूहहरू सँगसँगै दौडिए। परमेश्वरले सेथका सन्तानलाई डोर्याउनु भयो, शैतानले कैनका सन्तान मार्फत काम गर्यो। नोआ बाजेका सन्तानहरूमा पनि यही कुरा देखा पर्यो। परमेश्वरले सेमको समूह डोर्याउनु भयो, तर शैतानले हाम मार्फत अर्को समूह बनाउन काम गर्यो, जसले अन्ततः सेमका सन्तानहरूको विरोध गर्यो। र जब मध्ययुग आयो, शैतानले 4000 वर्षदेखि प्रयोग गरिरहेको उही पुरानो रणनीति प्रयोग गर्यो। उसले अर्को समूह सृजना गर्यो, यसपटक इसाई मण्डली भित्रै। र त्यो कुन समूह हो? रोमन क्याथोलिक मण्डली। सम्राट कन्स्टेन्टाइन जो पहिलो सूर्य उपासक थिए, अचानक इसाई धर्ममा परिवर्तन भए। सतावटको सामना गरेको मण्डली रोमी साम्राज्यको मनपर्ने धर्म बन्यो। त्यसपछि के भयो? धेरै सूर्यका उपासकहरू मण्डलीमा ओहिरिए। येशूलाई पछ्याउनु होइन, तर सम्राटसँगै उपासना गर्ने महिमा प्राप्त गर्न। साधारण उपासना घरहरू सूर्यका मन्दिरहरू जस्तै देखिन थाले र त्यति बेला मण्डलीका सिद्धान्तहरू परिवर्तन हुन थाले। तिनीहरूले परमेश्वरका 10 आज्ञाहरूलाई पनि मानिसले बनाएको संस्करणले प्रतिस्थापन गरे। प्रेरितहरू पछि 300 वर्षभन्दा बढी समयसम्म एक भएको मण्डली विभाजित हुन थाले। एउटा पक्षमा विश्वासीहरू थिए जसले सुसमाचार र 10 आज्ञाहरू जस्ताको तस्तै राख्न चाहन्थे। अर्को पक्षमा पुजारीहरू र पोपहरूले बनाएका सिद्धान्तहरू र क्याथोलिक मण्डलीका मानव निर्मित आज्ञाहरू पछ्याउनेहरू थिए। म तपाईँलाई के प्रश्नहरू सोध्न चाहन्छु। यदि तपाईँ त्यस समयमा बाँच्नु भएको भए तपाईँले कुन मण्डली रोज्नुहुन्थ्यो? तपाईँको जवाफले तपाईँको हृदय आज साँच्चै कहाँ छ भन्ने कुरा प्रकट गर्दछ। त्यसैले मध्ययुगमा हामीले सोध्नुपर्छ, कुन मण्डलीलाई साँच्चै परमेश्वरले डोर्याउनु भएको थियो? के यो विशाल क्याथोलिक मण्डली थियो वा उजाड स्थानमा लुकेको विश्वासी समूह थियो? के यो क्याथोलिक मण्डली थियो? होइन, यो उजाड स्थानको मण्डली थियो। सत्यलाई कायम राख्न चाहनेहरू पहाडमा भागे, दुर्गम उपत्यकाहरूमा मण्डलीहरू बनाए र परमेश्वरको वचनलाई दृढतापूर्वक समातेर राखे। र तिनीहरू त्यहाँ कति समय बसे? 1000 वर्षभन्दा बढी समयसम्म तिनीहरू त्यहाँ बस्न पुगे। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो सजिलो बाटो थिएन। मध्ययुगमा 50 देखि 80 मिलियन मानिसहरू शहीद भए। किन? किनभने परमेश्वरको विश्वासी समूहमा रहनको लागि आफ्नो जीवन दिन ती दिनहरूमा धेरै मानिसहरूले युरोपका सहरहरूमा रहेका विशाल भव्य क्याथेड्रलहरूलाई परमेश्वरको मण्डली ठानेका थिए। तर सत्य परमेश्वरको विश्वासी मार्ग आल्प्स र पिडमन्टको उपत्यकामा लुकेको थियो र त्यो विश्वासी समूह कहिल्यै टुटेको थिएन। के यो अविश्वसनीय छैन र?
मध्ययुगको अन्त्य हुँदा परमेश्वरको विश्वासी समूह कसरी सुरक्षित गरियो? यो प्रोटेस्टेन्ट सुधार अभियान मार्फत जारी रह्यो। जब मार्टिन लुथर नामका क्याथोलिक पुजारी खडा भएर एउटा अभियान सुरु गरे जसले धार्मिक संसारलाई हल्लायो। इतिहासले हामीलाई बताउँछ कि सुधारकहरूले उजाड स्थान मण्डलीका अगुवाहरूसँग पनि भेट गरे, जसले शताब्दीौंदेखिको अन्धकारमा सत्यलाई समातेका थिए। ती भेटहरू केवल सैद्धान्तिक छलफलहरू मात्र थिएनन्, तिनीहरू मसाल हस्तान्तरण गरिरहेका थिए, एक विश्वासी समूह तयार पारिरहेका थिए। तर त्यसपछि केही भयानक गलत भयो। एक समयमा सत्यको लागि दृढतापूर्वक उभिएका धेरै प्रोटेस्टेन्ट मण्डलीहरू सम्झौता गर्न थाले। प्राचीन इजरायल जस्तै र प्रारम्भिक मण्डली जस्तै तिनीहरूले अगाडि बढ्न छोडे। तिनीहरू सजिलो जीवन जिउन चाहन्थे र अन्तत तिनीहरू पतन हुन थाले। तिनीहरू परम्परालाई अँगाल्न थाले र तिनीहरूले सत्यलाई पछ्याउन छोडे। तैपनि परमेश्वरको विश्वासी समूह समाप्त भएन। सत्य अगाडि बढिरह्यो, एउटा समूहबाट अर्को समूहमा, जबसम्म यो अन्तिम समूहमा पुगेन जसलाई प्रकाशको पुस्तकमा वर्णन गरिएको थियो। प्रकाशको 12:17 यसो भनिएको छ, तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरका आज्ञाहरू पालन गर्दछन् र येशूको गवाही दिँदछन्। यो अन्तिम समूह हो जुन परमेश्वरले अन्तिम दिनहरूमा डोर्याइरहनु भएको छ। तिनीहरू मानव आज्ञाहरू पालन गर्दैनन्, तिनीहरू परम्परालाई ढोग्दैनन्, तिनीहरू परमेश्वरको मुखबाट निस्कने हरेक वचन पालन गर्छन्। सम्झौताले भरिएको संसारमा पनि तिनीहरू परमेश्वरका आज्ञाहरू पालन गर्दछन्। शैतानले तिनीहरूसँग युद्ध गरे पनि तिनीहरू येशूमा विश्वासी रहन्छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो एउटै विश्वासी समूह हो जुन अदनबाट सुरु भएर आजसम्म पनि जारी रहेको छ। अब म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, के तपाईँ त्यो मार्गको हिस्सा हुनुहुन्छ? परमेश्वरले सधैँ एउटा विश्वासी मानिसहरूलाई डोर्याउनु भएको छ। सबैभन्दा धेरै मानिस भएको भिड होइन, सबैभन्दा सुन्दर भिड होइन, सबैभन्दा लोकप्रिय भिड होइन, तर सबैभन्दा विश्वासी समूहलाई रोज्नु भएको छ र उहाँले आज पनि तिनीहरूलाई डोर्याइरहनु भएको छ। त्यसैले यदि तपाईँ परमेश्वरको साँचोमण्डली खोज्दै हुनुहुन्छ भने चिन्हहरू र चमत्कारहरू, न्यानो भावनाहरू वा भिडलाई नपछ्याउनुहोस्। त्यो समूह खोज्नुहोस् जुन कहिले टुटेको छैन। परमेश्वरका आज्ञाहरू पालन गर्ने, येशूको गवाही भएका र उहाँको शीघ्र आगमनको लागि संसारलाई तयार पार्ने मानिसहरू खोज्नुहोस्। त्यो एउटा विश्वासी समूह हो जुन परमेश्वरले अहिले डोराइरहनु भएको छ र उहाँले संसारलाई मात्र होइन, तपाईँलाई पनि बोलाउँदै हुनुहुन्छ। त्यसैले यदि तपाईँले आज उहाँको आवाज सुन्नुभयो भने नपर्खनुहोस्, त्यो समूहमा प्रवेश गर्नुहोस्, थुमालाई पछ्याउनुहोस् र कहिले पछाडि नफर्कनुहोस्। आउनुहोस्, प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हरेक पुस्तामा सत्यलाई सुरक्षित राख्नु भएकोमा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। सधैँ विश्वासी समूहलाई डोर्याउनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज हामी दर्शक बन्न चाहँदैनौँ, हामी तपाईँको साथमा उभिन चाहन्छौँ। तपाईँले जहाँ डोर्याउनुहुन्छ त्यहाँ पछ्याउने साहस दिनुहोस्। तपाईँको सत्यमा हिँड्न, तपाईँको आज्ञाहरू पालन गर्न र येशूको पुनर्आगमनको लागि तयारी गरिरहेका मानिसहरूको हिस्सा बन्न साहस दिनुहोस्। आज हामी तपाईँलाई हाम्रो हृदयमा लिन्छौँ। प्रभु, हामीलाई हाम्रो स्वर्गीय घरसम्म डोर्याउनुहोस्। यी सब कुरा हामी येशूको नाममा माग्दछौँ, आमेन।